ल सम्पूर्ण साथीहरूलाई नमस्ते, नमस्ते, नमस्ते साथीहरू, नमस्ते सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड इभिनिङ साथीहरू। सम्पूर्ण साथीहरूलाई यो गुरु मन्त्र एकाडेमीको अनलाइन प्लेटफर्ममा स्वागत छ। मैले गुरु मन्त्र एकाडेमीको तर्फदेखि र त्यसै गरी तपाईँहरूको प्रशिक्षक ईश्वर प्रसाद पाण्डे सरको तर्फदेखि मैले तपाईँहरूलाई पुनः स्वागत गर्न चाहेँ। हामी शिक्षक सेवातर्फ तयारी गर्ने साथीहरूको लागि प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तह, त्यसै गरी अध्यापन अनुमति पत्रतर्फ तयारी गर्ने साथीहरूको लागि निम्न माध्यमिक तह र माध्यमिक तह, त्यसै गरी शिक्षा प्रशासनतर्फ प्राविधिक सहायक, त्यसै गरी शिक्षा अधिकृत र विद्यालय निरीक्षक तयारी गर्ने साथीहरू, साथसाथै विभिन्न किसिमका सङ्गठित सङ्घ संस्थाहरू र नासु शाखा अधिकृत खरिदार तहका साथीहरूले पनि जो साथीहरूको करिकुलममा आफ्नो करिकुलममा जीके र आइक्यू छ सम्पूर्ण साथीहरूको लागि अत्यन्तै फलदायी मानिएको विगतका दिनहरूमा पनि यहाँबाट धेरैभन्दा धेरै क्वेसनहरू हाम्रो फिडब्याक सेसनबाट परेको र आगामी दिनहरूका लागि पनि धेरै इम्पोर्टेन्ट भएको हुनाले मैले सबै साथीहरूलाई अनुरोध गर्न चाहेँ। अब हामी दैनिक रूपमा जोडिरहेका छौँ साथीहरू। साथीहरूको परीक्षालाई केन्द्रित गरेर, परीक्षालाई मध्यनजर गरेर हामीले नयाँ नयाँ क्वेसनहरू ल्याउने, परीक्षा केन्द्रित क्वेसनहरू ल्याउने र सँगसँगै साथीहरूलाई चाहिँ परीक्षा लिने, त्यसको चाहिँ नतिजा प्रकाशन गर्ने निःशुल्क रूपमा र निःशुल्क रूपमा चाहिँ जुन पृष्ठपोषण कक्षा पनि सञ्चालन गर्ने गरेको छ गुरुमन्त्र एकाडेमीले। त्यसको लागि साथीहरूले गुरुमन्त्र एकाडेमीको पेजलाई फलो गर्ने, गुरुमन्त्र एकाडेमीबाट हुने परीक्षाहरूमा सम्मिलित हुने गर्नुहोला। सबै साथीहरूलाई मैले यो अनुरोध गर्न चाहेँ। र अब साथीहरू ढिला नगरिकन अब हाम्रो विषयवस्तुतिरै जान्छौँ हामी। अब हाम्रो विषयवस्तुतिर जानभन्दा अगाडि सबै साथीहरूले हौसला स्वरूप होइन एकपटक साथीहरूले सबैले लाइभलाई चाहिँ सेयर गरिदिनुहोस्। सबै साथीहरूले लाइभलाई सेयर गरौँ, त्यसपछि चाहिँ हामी विषयवस्तुतिर इन्ट्री गरौँला है त। र मैले यति अनुरोध गरेँ साथीहरूलाई, सबै साथीहरूले लाइभलाई चाहिँ एकचोटि सेयर गर्नुहोला है। सबै साथीहरूले एकचोटि लाइभलाई सेयर गर्नुहोस्, त्यसपछि हामी विषयवस्तुतर्फ जाउँला है त। ल सबै साथीहरूलाई मैले अनुरोध गरेँ। ल फटाफट लाइभलाई सेयर गरौँ त साथीहरू, फटाफट है त, फटाफट। अब हामी 300 जना जति भएपछि बल्ल हामी सुरु गर्छौँ। 300 जना जति हुनु भएन भने हामी सुरु गर्दैनौँ साथीहरू। 300 जनाभन्दा कम साथीहरूमा हामी सुरु गर्दैनौँ है साथीहरू। कम्तीमा 300 जना साथीहरूले हेर्न लागेपछि बल्ल हामी सुरु गर्छौँ है। त्यो भएर साथीहरूले छिटो छिटो गर्नुहोला। ल सबै साथीहरूले फटाफट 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 है त, फटाफट है साथीहरू, फटाफट लाइभलाई सेयर गर्नुहोस् सबै साथीहरूले। ल ल ओके छ साथीहरू, सबै साथीहरूले लाइभलाई सेयर गरौँ त। ल है 200 जना पुगेका छौँ साथीहरू। ल छिटो छिटो गर्नुहोस्, छिटो छिटो गर्नुहोस्। 300 जना नभएसम्म म सुरु गर्दिनँ है साथीहरू। हजुरले 300 जना नगराएसम्म म सुरु गर्दिनँ। तपाईँहरू 200 जना हुनुहुन्छ, एक एक सेयर गरे पनि 400 हुन्छ, एक एक सेयर गरे पनि 400 हुन्छ साथी हो। त्यो कारणले गर्दा सबै साथीहरूले आफू मातहतका विभिन्न ग्रुपहरूमा लाइभलाई सेयर गर्नु होला है। ल सबै साथीहरू ल फटाफट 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 गर्नुहोस् त, ढिला नगर्नुहोस् त, तपाईँहरूलाई नै ढिला हुने हो, तपाईँहरूलाई नै ढिला हुने हो साथीहरू। ल ओके छ, ओके छ साथीहरू। क्वेसन नम्बर 1 मा हेर्नुहोस् त, आजको लागि क्वेसन नम्बर 1 छ साथीहरूले ध्यान दिनुहोला। देखिसक्नु भएको छ, सन् 2000मा सेनेगलको डकारमा सम्पन्न भएको सबैका लागि शिक्षा कार्यक्रम सञ्चालनार्थ नेपाललाई सहयोग गर्ने संस्थाहरूमा कुन कुन पर्छन् भनेको छ। UNDP, UNESCO, UNFPA, UNICEF, the World Bank, UNDP, UNESCO, UNFPA र UNICEF, UNDP, UNESCO, UNFPA, the World Bank, त्यसै गरी युएनडिपी, युनेस्को र युनिसेफ। ल कमेन्ट गर्नुहोस् सबै साथीहरूले, कमेन्ट गर्नुहोस् त कुन कुन पर्छन् साथी हो, कुन कुन पर्छन् होला नेपाललाई सहयोग गर्ने। ल भन्नुहोस् सबै साथीहरूले कमेन्ट गर्ने है। ल ओके छ साथीहरू, धेरै साथीहरूले मिलाउनु भएको छ, ए भन्नुभएको छ। जो जो साथीहरूले ए भन्नुभयो तपाईँहरूले मिलाउनु भयो। सेनेगलको डकारमा भएको सबैका लागि शिक्षा कार्यक्रममा नेपाललाई सहयोग गर्ने भनेको होइन युएनडिपी, युनेस्को, युएनएफपिए, युनिसेफ र the world bank हुन्। अब यहाँ यसको बारेमा केही कुरा गरौँ है त। अब हेर्नुहोस्, यो सेनेगलको डकारमा भएको भनेको यो सबैका लागि शिक्षा सम्बन्धी डकार सम्मेलन हो, ठिक छ। सबैका लागि शिक्षा सम्बन्धी डकार सम्मेलन है त। कुन सम्मेलन साथीहरू भन्नुहोस् त? सबैका लागि शिक्षा सम्बन्धी डकार सम्मेलनको कुरा हो यो, ठिक छ। सबैका लागि शिक्षा सम्बन्धी डकार सम्मेलन सन् 2000 कति? सन् 2000 है। सबैका लागि, यो सबैका लागि शिक्षा सम्बन्धी डकार सम्मेलन डकार सम्मेलन कहाँ भएको थियो भन्छ यो सेनेगलको डकारमा, सेनेगल है, सेनेगलको डकारमा भएको थियो। यो डकार सम्मेलन सेनेगलको डकारमा भएको थियो। कहिले भएको थियो भन्दा सन् 2000मा, सन् 2000मा, ठिक छ। सन् 2000 कहिलेदेखि कहिलेसम्म भएको थियो साथीहरूलाई भन्नुहोस् त। सन् 2000मा कहिले त भन्दा अप्रिल 26देखि 28सम्म, ठिक छ है। अप्रिल कहिलेदेखि भन्दा अप्रिल 26देखि 28सम्म भएको थियो। यो सेनेगलको डकारमा भएको, यो कुरा तपाईँले याद गर्नुहोला, ठिक छ। र त्यसमा साथीहरू जम्मा सहभागी मुलुक भनेका 184 राष्ट्रका सहभागी मुलुकहरू थिए। यो पनि जान्नुहोला, 184 राष्ट्रका है त सहभागी मुलुक कति थिए भन्छ 184 राष्ट्रका सहभागी मुलुक थिए भने जहाँ 164 मुलुकका सरकारी प्रतिनिधि र 20 मुलुकका गैर सरकारी प्रतिनिधि थिए, ठिक छ। 20 मुलुकका गैर सरकारी प्रतिनिधि थिए, यो कुरा जान्नुहोला। र यसको नारा के थियो भन्छ, नारा मिटिङ our collective commitment, सबैका लागि शिक्षा हाम्रो सामूहिक प्रतिबद्धता भन्ने थियो है। नारा सोधेको सोधी हुन्छ, सबैका लागि शिक्षा, सबैका लागि शिक्षा, शिक्षा हाम्रो सामूहिक, हाम्रो सामूहिक, हाम्रो सामूहिक प्रतिबद्धता, प्रतिबद्धता। ल, मिटिङ our collective needs भन्ने थियो। यो कुरा साथीहरूले याद गर्नुहोला है, यो कुरा साथीहरूले याद गर्नुहोला, परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट छ, ख्याल गर्नुहोला। अब हामी क्वेसन नम्बर 2 तिर जान्छौँ। विद्यालय शिक्षा क्षेत्र योजना 2079-88 को अन्त्यमा है, 79-88 को अन्त्यमा कति प्रतिशत विद्यालयमा इन्टरनेट कनेक्टिभिटीको विस्तार गर्ने लक्ष्य रहेको छ भन्छ। 75, 80, 85, 90। कमेन्ट गर्नुहोला, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त साथीहरूलाई, फटाफट कमेन्ट गर्नुहोस्। अनि ढिला जोइन भएका साथीहरूले लाइभलाई सेयर पनि गर्नुहोस् है त। जो जो साथीहरू ढिला जोइन हुनुभयो लाइभलाई सेयर पनि गर्नुहोस् ल। ल ओके छ, 90 भन्नुभएको छ साथीहरूले है त, ठिकै छ। ल कति राखेको छ? 90। यो 10 वर्षीय योजना हो, 10 वर्षीय योजना, 10 वर्षीय योजना है त। विद्यालय शिक्षा क्षेत्र योजना भनेको स्कुल होइन, एजुकेसन सेक्टर प्लान भन्छ त्यसलाई, त्यो भनेको एसइएसपी हो है, एसइएसपी हो। यो 10 वर्षीय योजना हो भनेर साथीहरूले जान्नुहोला। कति प्रतिशत भन्दाखेरि 90% है त। ल ओके छ साथीहरू, अब हामी सी नम्बरमा जाउँ, क्वेसन नम्बर 3 मा जाउँ। 16औं योजनाको अन्त्यसम्ममा नेपालको गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी कति पुर्याउने लक्ष्य राखेको छ भन्छ। हेर्नुहोस् त कति इम्पोर्टेन्ट छ। 16औं योजनाको अन्त्यसम्ममा नेपालको गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति पुर्याउने लक्ष्य राखेको छ भन्छ। कति पुर्याउने लक्ष्य राखेको छ? 12%, 11%, 0%, 5%। अत्यन्तै महत्त्वपूर्ण प्रश्न पनि हो, साथीले ध्यान दिनुहोस् है। 16औं योजनाको अन्त्यसम्म नेपालले गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति पुर्याउने लक्ष्य राखेको छ? ल फटाफट कमेन्ट गर्नुहोस् त, कति पुर्याउने लक्ष्य राखेको छ ल भन्नुहोस्। ल सबै साथीहरूले, जो साथीहरू ढिला जोइन हुनुभएको छ लाइभलाई फटाफट सेयर गर्नु होला, धेरैभन्दा धेरै साथीहरू समक्ष पुर्याउनु होला, एकदमै इम्पोर्टेन्ट छ। 12% भन्नुभएको छ, ल ओके छ साथीहरू, 12% भन्नुभएको छ। ल ल ठिक छ। 16औं योजनाले गरिबीलाई बार लाउने भन्छ क्या, सम्झिनको लागि गरिबीलाई बार लाउनु पर्छ भन्छ, त्यही भएर 12% भनेर याद गर्नु होला है त। ठिक छ। भने 85-86 को त्यो लक्ष्य हो, 16औं योजनाको लक्ष्य हो। 2101ले निरपेक्ष गरिबी 0 भन्छ यसले। यो के हो त भन्दा 2101ले निरपेक्ष गरिबी 0 राख भन्छ। कुरा बुझ्नुभयो है त। भने 2101को बहुआयामिक गरिबी कति भन्छ? बहुआयामिक गरिबी है त, बहुआयामिक 2101को फेरि यो निरपेक्ष हो, यो निरपेक्ष हो, यो निरपेक्ष, तर बहुआयामिक भन्यो भने फेरि फरक हुन्छ। बहुआयामिक कति हो त भन्दा 3% है। बहुआयामिक कति हो? 3% हो भने 82-83 को बजेटले के भनेको थियो? 6% है त। अब बजेट त अर्को आउँदैछ, तर पुरानो बजेटले कति भनेको थियो? 6% भनेको थियो 2082-83 को बजेटले। अब 83-84 को बजेटले कति भन्ने हो यो कुरा साथीहरूले जान्नु होला है त।
इम्पोर्टेन्ट छ साथीहरू, आर्थिकबाट प्रश्न आउँछ, के अरे गरिबीबाट आउँछ, साथीहरूले यो कुरा जान्नु होला है त। ए गरिबी, यो गरिबी, ल बहुआयामिक थ्योरी है त, गरिबीको कुरा गरौँ, यहाँ आर्थिकको कुरा होइन, यो गरिबीको कुरा है त, गरिबीको कुरा है। ल गरिबीको कुरा हो यो। शिक्षा मनोविज्ञानको अध्ययनले सिकारुको कुन पक्षलाई मद्दत गर्छ, बुझ्न मद्दत गर्छ भनेको छ। शिक्षा मनोविज्ञानको अध्ययनले सिकारुको कुन पक्षलाई बुझ्न सहयोग पुर्याउँछ? शारीरिक र मानसिक, भावनात्मक र संज्ञानात्मक, सृजनात्मक र सामाजिक, शारीरिक र सृजनात्मक। कमेन्ट गर्नु होला है त। मनमतीजी आज धेरै दिनमा आउनुभयो, ल ठिक छ, ल ओके छ, ल फटाफट कमेन्ट गर्नुहोस् न तपाईँहरूले। शिक्षा मनोविज्ञानले अध्ययनले सिकारुको कुन पक्षलाई चाहिँ मद्दत गर्छ होला? ल भन्नुहोस्, ल भन्नुहोस्। सिकारुको मनोविज्ञानले भावनात्मक र संज्ञानात्मक, जो साथीले भावनात्मक र संज्ञानात्मक भन्नुभयो तपाईँले मिलाउनु भयो। किन भन्दा शिक्षा मनोविज्ञानले विद्यार्थीमा सोच्ने प्रक्रिया जुन संज्ञानात्मक भन्छ हामीले होइन, र उनीहरूको भावना, रुचि, मनोवृत्ति जसलाई हामीले भावनात्मक भन्छौँ, यी दुवै पक्षको विश्लेषण गरेर प्रभावकारी शिक्षण सिकाइ अपनाउनका लागि मद्दत गर्ने भएको भएर यो के हुन्छ त भन्दा यसको भावनात्मक र संज्ञानात्मक हुन्छ। अब अगाडि बढाउँला साथीहरू। किशोर अवस्थाका बालबालिकाहरूले समूह निर्माण र सामूहिक कार्य गर्न कस्तो गुण वा लक्षणलाई स्वीकार गर्छन्? ल कमेन्ट गर्नुहोस् त क्वेसन पढेर। संवेगात्मक रूपले परिपक्व, आफू सरह आफूभन्दा सामाजिक आर्थिक स्तर भएको, समूहमा भेटघाट भइरहने, माथिका सबै साथीले कमेन्ट पढ्नुहोस्, कमेन्ट गर्नुहोस् है त। ल फटाफट कमेन्ट गर्नु ल सबै साथीहरूले है। ल ओके सर, डी हो सर भन्नुभएको छ, माथिका सबै हो, यो तपाईँहरूले ठिक भन्नुभयो, यसको डी नै हो। किशोर अवस्था, अब किशोर अवस्था भनेको हर्लकका अनुसार सामान्यतया 13-14 वर्षदेखि 18 वर्षसम्मको समय अवधि के हो त भन्दा किशोर अवस्थाको समय अवधि हो। किशोर अवस्था होइन, पिरियड्स अफ एडोलसेन्स भन्छौँ है त। यो किशोर अवस्था एडोलसेन्समा साथीहरूको समूहको ठुलो महत्त्व राखेका हुन्छन्। उनीहरू भावनात्मक रूपमा परिपक्व हुन खोज्ने, आफ्ना साथीभाइ सामाजिक स्तर सुहाउँदा चाहिँ साथीहरू खोज्ने र समूहमा एक्टिभ भएर उनीहरू काम गर्न सक्ने खालका लक्षणहरू उनीहरूले देखाउँछन् भन्न सकिन्छ है त। अरूले प्रदर्शन गरेको व्यवहारलाई अवलोकनका आधारमा नक्कल गरेर हासिल गर्ने ज्ञान नै सिकाइ हो, यो भनाइ कसको हो? ल भन्नुहोस्। अरूले प्रदान गरेको ज्ञान, अरूले प्रदर्शन गरेको व्यवहारलाई अवलोकनका आधारमा भनेको अवलोकन गरेर नक्कल गर्ने र हासिल गर्ने सिकाइ हो भनेको छ। कसले? प्याभलभले हो कि बान्डुराले हो कि हिलगार्डले हो कि अनि चाहिँ स्किनरले हो? कमेन्ट गर्नुहोस्। ल ओके, बान्डुरा भन्नुभएको छ साथीहरूले, ल ठिक छ। ल बान्डुरा भन्नुभएको छ, जो साथीहरूले बान्डुरा भन्नुभएको छ मिलाउनु भयो। यो अवलोकनका द्वारा नक्कल गर्ने क्या, अनुकरण गर्ने, नक्कल गर्ने भनेको बान्डुरा बाजे भनेर सम्झिने है त। नक्कल गर्ने, अनुकरण गर्ने कसले हो त भन्दा बान्डुराले हो। अल्बर्ट बान्डुराले मानिसले प्रत्यक्ष अनुभवबाट मात्रै नभएर अरूबाट हेरेर अनुकरण गरेर पनि सिक्छन् भन्ने कुरामा उनले के गरेका थिए भन्दा जोड दिएका थिए। यसलाई मोडलिङ पनि भन्ने गरिन्थ्यो है। यो कुरालाई उनले जोड दिए। यसलाई के भन्ने थियो भन्दा मोडलिङ पनि भन्ने गरिन्थ्यो। यो कुरा सम्झिनु होला। पुरानो सोचाइसँग नयाँ सोचाइ मिलाउने र हटाउने कार्यका लागि अपनाउने प्रक्रियालाई के भनिन्छ? संरचना, सम्मेलन, समायोजन, अनुकूलन। ल लेख्नुहोस् सबै साथीहरूले, कमेन्ट गर्नुहोस् त। ल ओके, सी भन्ने साथीहरू हुनुहुन्छ, समायोजन भन्नुभएको छ। ल ओके छ, एकोमोडेसन हो यो, समायोजन नै हो, एकोमोडेसन हो साथीहरू। पुरानो सोचाइसँग नयाँ सोचाइ मिलाउने कार्य त्यो के हो त भन्दा समायोजन हो। यो जिन पियाजेका अनुसार होइन, नयाँ जानकारीहरूलाई पुरानो ज्ञानले संरचनाले के गर्छ त भन्दाखेरि परिवर्तन गरेर मिलाउनु समायोजन हो। यो पुरानो ज्ञानमा नयाँ थप्ने मात्रै काम भयो भने त्यो के हुन्छ फेरि? आत्मीकरण हुन्छ है। त्यो यहाँ छैन, पुरानोमा नयाँ थप्ने मात्रै, पुरानोमा नयाँ थप्ने मात्रै भयो, थप्ने मात्र भयो भने आत्मीकरण हुन्छ है त। अन्तर्दृष्टि सिकाइ सिद्धान्तको मुख्य विशेषता तलका मध्ये कुन पर्दैन? अन्तर्दृष्टि सिकाइ सिद्धान्त है त। ल हेर्नुहोस् त, कोहलरको अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा नयाँ सम्बन्धको खोजी गर्ने, लक्ष्यप्रतिको ध्यान, अनि चाहिँ आकस्मिक परिवर्तन, आन्तरिक अभिप्रेरणा, कुन पर्दैन होला 8को कमेन्ट गर्नुहोस् त। ल ल ओके छ, ओके छ, ओके छ साथीहरू, ओके छ साथीहरू। आन्तरिक अभिप्रेरणा है त, के पर्दैन? आन्तरिक अभिप्रेरणा पर्दैन यो अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा, अरू पर्छन्। 9 नम्बर हेर्नु होला, तलका मध्ये कुन चाहिँ व्यवहारवादी सिकाइ सिद्धान्त होइन भन्यो। अब भन्नु त व्यवहारवादी सिकाइ सिद्धान्त कुन होइन? ल भन्नु, सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, वाट्सनको सिकाइ सिद्धान्त, गुथरीको सिद्धान्त, बान्डुराको सिकाइ सिद्धान्त। ल लेख्नुहोस् त साथीहरू, कुन चाहिँ होइन भनेको छ? ल ओके छ, बान्डुराको होइन भन्नुभएको छ, डी नम्बर भन्नुभएको छ, धेरै साथीहरूले डी भन्नुभएको छ, पक्कै पनि 9 नम्बरको डी बान्डुराको यो सिकाइ सिद्धान्त के होइन त भन्दा व्यवहारवादी सिकाइ सिद्धान्त होइन। यो व्यवहारवादीमा एउटा के पर्छ? सम्बन्ध प्रत्यावर्तन, गुथरीको पनि पर्छ, यो पनि पर्छ, कार्यपरक पनि पर्छ है त, कार्यपरक पनि पर्छ भने बान्डुराको सिकाइ सिद्धान्त यसमा पर्दैन, किनकि प्याब्ल, वाट्सन, गुथरी कट्टर व्यवहारवादी हुन् भने बान्डुराको सिकाइ सिद्धान्त केसँग सम्बन्धित हुन्छ भन्दा सामाजिक संज्ञानात्मक है त, सामाजिक संज्ञानात्मक सिद्धान्तसँग सम्बन्धित हुन्छ है। यो सामाजिक संज्ञानात्मक है त। ल पाठ्यपुस्तकले पाठ्यक्रमले निर्धारण गरेको सिकाइ उपलब्धि, ज्ञान सिप र अभिवृद्धि विद्यार्थीमा हस्तान्तरण गरी उनीहरूको व्यवहारमा परिवर्तन ल्याउने पाठ्यक्रमको कस्तो तत्त्व हो अरे? भन्नु त, व्यवहारमा परिवर्तन ल्याउने कस्तो तत्त्व होला? हेर्नुहोस् है, क्वेसन पढेपछि बुझिन्छ। पाठ्यक्रमले निर्धारण गरेको सिकाइ उपलब्धि, ज्ञान सिप र अभिवृद्धि विद्यार्थीमा हस्तान्तरण गरेर उनीहरूको व्यवहारमा परिवर्तन ल्याउने कस्तो तत्त्व भने कुन तत्त्व भनेको छ? उद्देश्य, विषयवस्तु, सिकाइ अनुभव, मूल्याङ्कन। कमेन्ट गर्नु होला। ल सबै साथीहरू, विद्यार्थीमा ज्ञान सिप र अभिवृद्धि हस्तान्तरण गर्ने भनेको के हो साथीहरू? विषयवस्तुद्वारा है त। ल उपयुक्त जोडा मिलाउनुहोस्। विषयवस्तुको एकीकृत र समानान्तर कुरा समेटिएका पक्षहरू भए, विषयवस्तुको एकीकृत र समानान्तर रूप समेटिएका पाठ्यक्रम, सामाजिक क्रियाकलाप तथा समस्या केन्द्रित पाठ्यक्रम, शिक्षणका क्रममा बिना योजना सिकारुले सिक्ने पाठ्यक्रम भनेको सुसुप्त पाठ्यक्रम। हिजो हामीले भनेकै छौँ, सुसुप्त पाठ्यक्रम भनेको के हो त? सीको चाहिँ कति भयो? सीको आई भयो। सीको आई हुने कहाँ छ? यो हुन्न, यो हुन्न। अब हेर्नुहोस्, सामाजिक क्रियाकलाप समस्या केन्द्रित पाठ्यक्रम होइन, सामाजिक क्रियाकलाप तथा समस्या केन्द्रित पाठ्यक्रम भनेको छ, कुन हुन्छ? ल भन्नुहोस् त, कुन हुन्छ होला? ए को कुन हुन्छ होला साथीहरू? विषयवस्तु एकीकृत गर्ने पाठ्यक्रम भनेको के हुन्छ होला? एकीकृत र समानान्तर रूप समेटिएको भनेको बृहत हो है। अनि सामाजिक क्रियाकलाप भनेको के हो त भन्दाखेरि जीवन परिस्थितिमा आधारित हो है। जीवन परिस्थितिमा आधारित के हो त? पाठ्यक्रम हो। यो कुरा तपाईँले जान्नु होला है त। ओके छ? ल ल ए को सेकेन्ड भयो, ए को सेकेन्ड भयो, बी को थर्ड भयो, बी को थर्ड भयो हैन, जीवन परिस्थितिमा आधारित। अनि शिक्षणका क्रममा बिना योजना सिक्ने भनेको सीको आई भयो है त। पाठ्यक्रममा उल्लेख गरिने विशिष्ट उद्देश्यमा हुनुपर्ने गुण कुन होइन भन्यो। विशिष्ट उद्देश्यमा हुनुपर्ने गुण कुन होइन अरे भन्नु त साथीहरू, कुन होइन? व्यापक हुनपर्छ, व्यावहारिक हुनुपर्छ, स्पष्ट हुनुपर्छ, हासिल गर्न सकिने हुनुपर्छ। ल भन्नुहोस् त, कुन चाहिँ होइन भनेको छ?
ल ओके, व्यापक होइन है त, किन भन्दा विशिष्ट उद्देश्यहरू सधैँ मापनीय हुनुपर्छ, स्पष्ट हुनुपर्छ, व्यावहारिक हुनुपर्छ हैन, मापन गर्न सकिने हुनुपर्छ, स्पेसिफिक हुनुपर्छ। व्यापक हुनु भनेको के हो त भन्दा यसको गोल हो, उद्देश्य चाहिँ व्यापक हुनुपर्छ है त। ठिक छ। क्षेत्र कार्यको सीमिततामा तलका मध्ये कुन होइन भनेको क्षेत्र कार्यको बेफाइदामा तलका मध्ये कुन पर्दैन भनेको छ। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नु होला। ल कमेन्ट गर्नु होला, सबै साथीले कमेन्ट गर्नुहोस् त। निरन्तरता, सामाजिक गुणहरूको विकास, व्यवस्थापन माथिका कुनै पनि होइन। फटाफट कमेन्ट गर्नुहोस् ल। ल ठिक छ, बी भन्नुभएको छ साथीले, धेरै साथीहरूले पक्कै पनि सामाजिक गुणहरूको विकास है। क्षेत्र कार्यको समितिमा होइन तलका मध्ये कुन हुँदैन भन्दाखेरि सामाजिक गुणहरूको विकास। 14मा हेर्नुहोस् त, सिकाइ स्तरका आधारमा समूहीकृत गरिएका विद्यार्थीहरूका लागि विद्यालयले सिकाइ स्तर अनुसार सिकाइ सहजीकरणका लागि कस्तो रणनीति अपनाउनु उपयुक्त हुन्छ? शिक्षक विद्यार्थी सञ्जालको विकास गर्ने, नयाँ विषयवस्तु शिक्षण गर्नु पूर्व सो सामग्रीको बारेमा जानकारी गराएर अध्ययन गर्न लगाई शिक्षण गर्ने, अनि गैर विद्यालय केन्द्रित सिकाइ क्रियाकलाप सञ्चालन गर्ने, अनि माथिका सबै। ल कमेन्ट गर्नुहोस् साथीहरू, 14को के हुन्छ? ल ल ठिक छ, डी भन्नुभएको छ, ओके छ, डी भन्ने साथीहरूले मिलाउनु भएको छ। 15मा हेर्नु होला है, तलका मध्ये प्रमुख हरितगृह ग्यास कुन हो भनेको छ। ल भन्नुहोस्, तलका मध्ये प्रमुख हरितगृह ग्यास कुन हो भनेको छ। Carbon dioxide, chlorofluorocarbon, methane, sulphur dioxide. ल कमेन्ट गर्नुहोस् त, सबै साथीले कमेन्ट गर्नुहोस्। ल ए भन्ने साथीले मिलाउनु भएको छ। यो तलका मध्ये प्रमुख हरितगृह ग्यास भनेको कार्बन डाइअक्साइड हो, कार्बन डाइअक्साइड है त। प्रमुख हरितगृह ग्यास कुन हो भन्यो भने कार्बन डाइअक्साइड हो भने कार्बन डाइअक्साइड के हो त? प्रमुख हो। र ओजन तहको विनाश गर्ने प्रमुख ग्यास भनेको क्लोरोफ्लोरो। ठिक छ, ओजन तहको विनाश गर्ने, यो फेरि के हो त भन्दा ओजन तहको विनाश गर्ने ग्यास कुन हो भन्दाखेरि क्लोरोफ्लोरो हो है। तल दिएका मध्ये कुन परीक्षालाई निर्णयात्मक मूल्याङ्कनको रूपमा लिन सकिन्छ? ल कमेन्ट गर्नुहोस्, कुन परीक्षालाई निर्णयात्मक मूल्याङ्कनको रूपमा लिन सकिन्छ? कमेन्ट गर्नु र साथीहरू, सबै साथीहरूले मौखिक परीक्षा, एकाइ परीक्षा, वार्षिक परीक्षा, साप्ताहिक परीक्षा। ल कमेन्ट गर्नुहोस् त। ल कुन चाहिँ परीक्षालाई निर्णयात्मक मूल्याङ्कन अन्तर्गत लिन्छ? मौखिक, एकाइ, वार्षिक, साप्ताहिक। कमेन्ट गर्नु होला सबै साथीहरूले है। हो, निर्णय गर्ने पक्कै पनि साथीहरूले मिलाउनु भएको छ। निर्णयात्मक भनेको वार्षिक हो, निर्णय गर्ने होइन, वार्षिक निर्णयात्मक मूल्याङ्कन। द्वन्द्व व्यवस्थापनमा विन विन रणनीति भन्नाले द्वन्द्व व्यवस्थापनको कुन शैलीलाई बुझाउँछ? विन विन दुईटैले जित्नेलाई, उम्कन खोज्ने शैली, समायोजन शैली, सहकार्यमूलक शैली, सम्झौतामूलक शैली। कमेन्ट गर्नुहोस्। ल कोलाबोरेटिङ अथवा विन विन है त, ठिक छ। किनकि यसले के गर्छ त भन्दा यो शैलीले दुवै पक्षलाई फाइदा हुने गरी विन विनको चाहिँ के गर्छ, समस्या समाधान, विन विनद्वारा समस्या समाधान गर्छ। यसलाई हामी सहकार्यमूलक भन्छौँ। नेपालमा विविध खालका बालबालिकाहरूलाई शिक्षामा पहुँच सुनिश्चित गराउनका लागि सञ्चालित कार्यक्रमहरू तलका मध्ये कुन प्रभावकारी कार्यक्रम हो भने शिक्षक नियुक्तिमा समावेशीकरण, छात्रवृत्ति कार्यक्रम, मातृभाषामा पाठ्य सामग्री, विभिन्न समितिमा प्रतिवेदन। कमेन्ट गर्नुहोस् त साथीहरू। ल छात्रवृत्ति कार्यक्रम भन्नुभएको छ, पक्कै पनि साथीहरूले मिलाउनु भएको छ। नेपालमा विविध खालका बालबालिकाहरूलाई शिक्षामा पहुँच गराउनका लागि छात्रवृत्ति कार्यक्रम, जसले आर्थिक र सामाजिक रूपमा पिछडिएका बालबालिकाहरूलाई विद्यालय ल्याउनका लागि छात्रवृत्ति व्यवस्था गर्छ है त। आर्थिक र सामाजिक पिछडाहरूलाई है, आर्थिक तथा सामाजिक रूपमा पिछडिएकालाई है त, आर्थिक तथा सामाजिक रूपमा पिछडिएकालाई। 19 नम्बरमा जानुहोस् त।
शिक्षक सेवा आयोगबाट सिफारिस भएका नवप्रवेशी शिक्षकलाई सेवा प्रवेश तालिम दिनुको मुख्य उद्देश्य कुन हो? क्वेसन पढ्नु होला, राम्रोसँग मिलाइहाल्नुहुन्छ है। शिक्षक सेवा आयोगबाट सिफारिस भएका नवप्रवेशी शिक्षकहरूलाई होइन, शिक्षकहरूलाई सेवा प्रवेश तालिम दिनुको मुख्य उद्देश्य कुन हो भनेको छ होइन। पेसागत जिम्मेवारी, दायित्व र भूमिकाप्रति सचेत बनाउने है, सचेत बनाउने, शिक्षण पेसाप्रति नवीन र सकारात्मक सोचको विकास गर्ने, सिकाइ सजीकरण सिप विकास गर्ने र शिक्षा ऐन नियमावली तथा सम्बन्धी आधारभूत ज्ञान दिने। ल भन्नुहोस्। कुन होइन भनेको छ है, कुन होइन भनेको छ, साथीहरूले मिलाउनु भएको छ। पक्कै पनि साथीहरू शिक्षकलाई तालिम दिनुको यो अर्थ यो होइन है त। ल, शिक्षा ऐन तथा नियमावली सम्बन्धी आधारभूत ज्ञान दिनेको लागि होइन। शिक्षकको पेसागत विकासका लागि स्वनिर्देशित रूपमा पेसागत क्षमता अभिवृद्धि गर्न सहजीकरण गर्ने मुख्य दायित्व कसको हो अरे? स्वनिर्देशित रूपमा। ल भन्नुहोस् कसको होला? प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, स्थानीय शिक्षा शाखा प्रमुख, माथिका सबै। शिक्षकको पेसागत विकासका लागि स्वनिर्देशित रूपमा पेसागत क्षमता अभिवृद्धि गर्ने सहजीकरण गर्ने दायित्व भनेको छ। 20 नम्बरमा कमेन्ट गर्नुहोस् त। हो ल, ठिक छ, ठिक छ। साथीहरूले प्रधानाध्यापक भन्नुभएको छ, ए तपाईँले मिलाउनु भएको छ है त, ए भन्ने साथीहरूले मिलाउनु भएको छ। सूर्यग्रहणको एक प्रकारको खग्रास होइन, सूर्यग्रहण बढीमा कति अवधिसम्म लाग्न सक्छ भन्यो? खग्रास ग्रहण कतिसम्म लाग्न सक्छ? 4 घन्टासम्म, 10 मिनटसम्म, 5 मिनटसम्म, 8 मिनटसम्म। कमेन्ट गर्नुहोस्। ल ओके छ, 8 मिनटसम्म भन्नुभएको छ साथीहरूले। पक्कै पनि 8 मिनटसम्म, यहाँभन्दा कमको छैन, 7 पोइन्ट समथिङ हो होइन। यो कुरा जान्ने, जुन चन्द्रमाले सूर्यलाई पूर्ण रूपमा प्रतिक्रिया गर्नका लागि होइन, प्रतिक्रियालाई होइन पूर्ण रूपमा ढाक्ने प्रतिक्रिया के कुरा बुझ्नु हो नि। चन्द्रमाले सूर्यलाई ढाक्छ, चन्द्रमाले सूर्यलाई ढाक्छ पुरै, त्यो प्रक्रियालाई हामीले खग्रास भन्छौँ भने वैज्ञानिक गणना अनुसार यसको चाहिँ अवधि कति छ भन्दाखेरि 7 मिनट 32 सेकेन्ड छ है त, 7 मिनट 32 सेकेन्ड। तीनतिरबाट पानी एकतिरबाट जमिनले घेरिएको जमिनलाई के भनिन्छ? टापु, द्वीप, प्रायद्वीप, त्रिवेणी। भन्नुहोस् ल, कमेन्ट गर्नु होला, कमेन्ट गर्नु होला साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नु होला। 22 नम्बरको तीनतिरबाट पानी एकतिरबाट जमिनले घेरेको भनेको प्रायद्वीप, प्रायद्वीप है त। जो साथीले प्रायद्वीप भन्नुभयो मिलाउनु भयो, किन भन्दा चारैतिर पानीले घेरेको ठाउँलाई के भनिन्छ भन्दाखेरि टापु भनिन्छ। यो के हो त भन्दा चारैतिर पानीले घेरेको टापु हो है। चारैतिरबाट टापु भनेको चारैतिरबाट पानीले घेरेको। ल संसारको सबभन्दा गहिरो महासागर कुन हो? एन्टार्क्टिक महासागर, भारतीय महासागर, प्रशान्त महासागर, आर्कटिक महासागर। कमेन्ट गर्नुहोस्। ल कमेन्ट गर्नुहोस् साथीहरू, सबै साथीहरूले। सबैभन्दा गहिरो, ल ल ओके छ, प्रशान्त महासागर भन्नुभएको छ धेरै साथीहरूले, ठिक छ। प्रशान्त महासागर भन्ने साथीहरूले मिलाउनु भएको छ, अरू साथीहरूले हेर्नु पर्यो है। सबैभन्दा गहिरो नेपाल के अरे विश्वकै सबभन्दा गहिरो सागर भने महासागर भनेको प्रशान्त महासागर हो, ठिक छ। प्रशान्त महासागर त्यसको औसत करिब 4300 मिटर रहेको छ भन्ने छ है त, ठिक छ। औसत कति हो? 4300 मिटर रहेको छ भन्छ होइन। कति मिटर छ भन्दाखेरि औसत चाहिँ 4300 मिटर रहेको छ भन्ने छ। र औसत गहिराई हो है, औसत के हो त भन्दा गहिराई हो। र सबैभन्दा पहिलो स्थान कहाँ छ त भन्दाखेरि सबैभन्दा पहिलो स्थानमा रहेको कुन हो त फेरि सबैभन्दा पहिलो? ल भन्नुहोस् त। ल ट्रेन्च, मारियाना ट्रेन्च है त। ल ओके। नेपालको प्रवेशद्वार, नेपालको प्रवेशद्वार भनेर कुन जिल्लालाई चिनिन्छ? दार्चुला, पर्सा, मोरङ, सप्तरी। ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस् त। ल ओके छ, 23को साथीहरू पर्सा है त। प्रवेशद्वार, प्रवेशबाट पर्सा, पर्सा है, प्रवेशद्वार भनेको पर्सा हो, यो कुरा जान्नु होला। अब अगाडि जाउँ 25मा। छोरोल्पा हिन्ताल कुन जिल्लामा अवस्थित छ भन्छ? म्याग्दी, दोलखा, मकवानपुर, सङ्खुवासभा। कमेन्ट गर्नुहोस्। ल दोलखा भन्नुभएको छ साथीहरूले, छोरोल्पा हिमताल कहाँ छ साथीहरू भन्नुहोस् त? दोलखा नै हो है। तपाईँहरूले भनेको ठिक छ, दोलखामै हो। छोरोल्पा हिमताल कहाँ पर्छ भन्दाखेरि दोलखा जिल्ला पर्छ, ठिक छ। र यो ताल रोलबालिङ हिम श्रृङ्खलाको काखमा छ, रोलबालिङ हिम श्रृङ्खलाको काखमा छ र यो नेपालको सबैभन्दा बढी विस्फोटनको खतरा भएको हिमताल हो है, यो कुरा जान्ने। राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन व्यवस्थाको अन्त्यसँगै नेपालमा गणतन्त्रको घोषणा कहिले भएको हो भन्छ? ल भन्नु साथीहरू, 2063 वैशाख 11, 2064 चैत्र 28, 65 15, 63 जेठ 4। कमेन्ट गर्नुहोस्। ल ओके छ, यो 2065 जेठको 15 गते, ठिक छ। यो 2065 साल, 2065 साल जेठको कति गते? 15 गते। 240 वर्षे जहाँनिर राणा शासनलाई अन्त्य गर्दै, पुरानो राजतन्त्रको अन्त्य गर्दै होइन, नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गरेको कहिले भन्दा 2065 साल जेठको 15 गते। जाँचमा सोधिरहन्छ, ख्याल गर्ने है त। 78 सालको जनगणना अनुसार जनसङ्ख्याको वृद्धि दर दोस्रो भएको जिल्ला कुन हो भन्यो? रूपन्देही, चितवन, भक्तपुर, झापा। ल कमेन्ट गर्नुहोस्। ल कमेन्ट गर्नुहोस् फटाफट साथीहरू। ल ओके, तपाईँले ठिक भन्नुभएको छ धेरै साथीहरूले। यो 78 सालको जनगणना अनुसार, 78 सालको जनगणना अनुसार होइन जनसङ्ख्या वृद्धि भएको कुन हो त भन्दाखेरि रूपन्देही है त, ठिक छ। कामहरू झाँसु भन्छौँ हामीले है, ठिक छ, कामहरू झाँसु, ठिक छ। जनसङ्ख्या बढी भएको रूपन्देही है, जनसङ्ख्या वृद्धि दर भएका जिल्लाहरू क्रमश होइन। अनि के हो त फेरि जनसङ्ख्या वृद्धि दर बढी भएका है त, वृद्धि दर बढी भएका भनेको भरुची बाजा भनेर सम्झिने, भरुची बाजा है, ठिक छ। के भनेर सम्झिने अरे? भरुची बाजा भनेको भक्तपुर, रूपन्देही, चितवन होइन, बाँके अनि झापा, ठिक छ। यो कुरा तपाईँले जान्नु होला है त, ठिक छ। भरुची बाजा भनेर भन्ने है त, भरुची बाजा भन्ने के रहेछ? भक्तपुर, रूपन्देही, चितवन, बाँके र झापा। यो के हो त? जनसङ्ख्या वृद्धि दर बढी भएका। तर जन्म जुन जनसङ्ख्या वृद्धि दर कम भएका के होला भन्नुहोस् त? ल भन्नुहोस्, राखोमा भोते भनेर याद गर्ने है। कम भएका, वृद्धि दर कम भएका, वृद्धि दर कम भएका राखोमा भोते भन्ने होइन, राखोमा भोते के भन्ने साथीहरू? राखोमा भोते होइन, रामेछाप, खोटाङ, मनाङ अनि भोजपुर, तेह्रथुम, यसरी याद गर्नु होला, इम्पोर्टेन्ट छ है त। नेपाल दूरसञ्चार संस्थानको स्थापना कहिले भएको? 56 साल वैशाख 1, 58 साल वैशाख 1, 60 साल वैशाख 1, 61 साल वैशाख 1। कमेन्ट गर्नुहोस्। ल 61 साल वैशाख 1 भन्नुभएको छ, ओके छ, 61 साल वैशाख 1 है त। 16औं पञ्चवर्षीय योजनाको अन्त्यमा नेपालीको प्रति व्यक्ति आय कति पुर्याउन लक्ष्य राखेको छ? ल भन्नु त, 16औं योजनाले कति राखेको छ? 16 योजना भनेको 81 82, 81 82, 85 86 हो 16औं योजना भनेको है त। यसले चाहिँ नेपालीको प्रति व्यक्ति आय कति? 1480, 1780, 2351, 2210, कति भन्नुहोस् त? ल ठिक छ, ल ओके। कति पुर्याउने लक्ष्य राखेको छ? सी भन्दै हुनुहुन्छ, 1351 नै हो है साथीहरू, ठिक छ, 1351, 1351 भन्ने साथीहरूले मिलाउनु भएको छ। कति राखेको छ साथीहरू?
अरे 2351 के 13 होइन 2351, सरी 13 भनेको छु मैले 2351। ल 2351 है साथीहरू, 13 भनेको छु मैले 2351। ल लाङटाङ राष्ट्रिय निकुञ्ज कुन जिल्लामा फैलिएको छ? ल लेख्नुहोस्। रसुवा काठमाडौँ नुवाकोट, नुवाकोट सिन्धुपाल्चोक काठमाडौँ, रसुवा नुवाकोट सिन्धुपाल्चोक, गोर्खा नुवाकोट रसुवा। ल ल ल सबै साथीहरूले 31 को कमेन्ट गर्नुहोस् त फटाफट। बी भन्दै हुनुहुन्छ, ए भन्दै हुनुहुन्छ, सी भन्दै हुनुहुन्छ साथीहरू। 31 को भन्नुहोस् है साथीहरू। ल ओके, नुरसी भनेर याद गर्ने है त। नुवाकोट, रसुवा अनि सिन्धुपाल्चोक, नुरसी है, नुरसी, नुरसी, नुवाकोट, रसुवा र सिन्धुपाल्चोक। जहाज दुर्घटना परी मृत्यु भएका युएनका महासचिव कोन? ड्याग ह्यामरसोल्ड, कुर्ट वाइल्ड हाइम, बुत्रोस बुत्रोस घाली, उत्थान। कमेन्ट गर्नु होला सबै साथीहरू, कमेन्ट गर्नुहोस् त। ल ओके छ, ओके छ साथीहरू, ओके छ, ओके छ साथीहरू। ड्याग ह्यामरसोल्ड है त, ड्याग ह्यामरसोल्ड है त, ड्याग ह्यामरसोल्ड है। को हुन् साथीहरू भन्नुहोस् त? ड्याग ह्यामरसोल्ड। ल ठिक छ। एसियाली बैङ्कका प्रमुख कार्यहरूमा तलका मध्ये कुन पर्दैन? गरिबमुखी आर्थिक वृद्धिमा सहयोग, समावेशी विकास, सुशासन प्रवर्धन, सामाजिक विकास। कमेन्ट गर्नुहोस्। ल सामाजिक विकास पर्दैन है त। 34 नम्बरमा जानु होला। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभा भाग लिन कहिले अमेरिका न्युयोर्क प्रस्थान गरेको थियो, गर्नुभएको थियो भनेको छ। यो अलिकति लास्टको हो होइन। ल भन्नुहोस् त कुन हो? ल 81 साल असोज 14 है त अन्तिम पटक। संयुक्त राष्ट्रसङ्घले राष्ट्रसङ्घीय साक्षरता दशक कहिले मनायो? 2001देखि 2010, 2011देखि 2020, 2003देखि 2012, 1997देखि 2006। कमेन्ट गर्नुहोस्। ल साक्षरता भनेको 2003 है त, 2003देखि 2003, सन् 2003देखि सन् 2012सम्म है त। संयुक्त राष्ट्रसङ्घ युएनओले संयुक्त राष्ट्रसङ्घीय साक्षरता दशक 2003देखि 12सम्म मनायो। ल अब साथीहरूले जो जो साथीहरू जोइन हुनुभएको छ लाइभलाई सेयर गर्नुहोस् अनि साथीहरूले हामीहरूसँग जोडिएर क्लास लिन चाहनुहुन्छ भने यो नम्बरमा साथीहरूले वाट्सएप गर्नु है त। यो नम्बरमा तपाईँले वाट्सएप गर्नु होला है। यो नम्बरमा साथीहरूले होइन, यहाँ नम्बर पनि छ होइन, तपाईँले 1500मा तपाईँले पढ्न पाउनुहुन्छ। यहाँ म एउटा नम्बर दिन्छु, यो नम्बरमा साथीहरूले वाट्सएप गर्ने है त। म यहाँ नम्बर दिन्छु साथीहरू, यो नम्बरमा है त। ल हेर्नुहोस् त, यो नम्बरमा साथीहरूले वाट्सएप गर्नुहोस् ल। ल 9749344744। ल यसमा साथीहरूले वाट्सएप गर्नु होला है त। ल तपाईँले जम्मा 1500मा पढ्न पाउनु भएको छ है। हेर्नुहोस् त है। ल 39को हेर्नुहोस् है त। शिक्षक सेवा आयोगले निर्धारित पाठ्यक्रममा कुनै संशोधन गर्न परेमा परीक्षाको मितिभन्दा कति समय अगावै संशोधन गर्नुपर्ने व्यवस्था छ भनेको छ। परीक्षाभन्दा अगावै कति? 1 महिना अगावै, 6 महिना अगावै, 3 महिना अगावै, 4 महिना अगावै। कमेन्ट गर्नुहोस् त साथीहरू। ए रह्यो, ए ल ल ल ल ल हस् हस्। ल 3 महिना अगावै है, 3 महिना अगावै, ठिक छ। कति साथीहरू? 3 महिना अगावै है त, 3 महिना अगावै। कहाँ रह्यो, कति नम्बरको रह्यो? ए यो छुट्यो, ल है त। ल यो गरेको थियौँ, ए ल यहाँबाट छुट्याएर रहेछ, 36वटा छुट्याएर रहेछ होइन। ल हेर्नुहोस् त साथीहरू, 36मा के भनेको छ? नेपालको संविधानको धारा 51 को जको 4 बमोजिम नागरिक के का लागि सामुदायिक सूचना केन्द्र पुस्तकालयको स्थापना र प्रबन्धन गर्ने कुरा उल्लेख गरेको छ? नागरिकको सर्वाङ्गीण विकासका लागि, नागरिकको व्यक्तित्व विकासका लागि, नागरिकको सशक्तिकरणका लागि, नागरिकको क्षमता विकासका लागि। कमेन्ट गर्नुहोस् त। ल ओके, नागरिकको व्यक्तित्व विकास भन्नुभएको छ साथीहरूले, बी भन्ने साथीहरूले मिलाउनु भएको छ। व्यक्तित्व विकासको लागि हो। यो भनेको नेपालको संविधानको धारा 51मा, नेपालको संविधानको धारा 51 को जमा 4वटा छन् साथीहरू यिनीहरू, होइन? कुरा बुझ्नुभयो है त? व्यवस्था 4वटा छन् धारा 51मा है त। कुरा बुझ्नुभयो भने राज्यका नीतिमा कति छन् त भन्दाखेरि 13वटा है। निर्देशक सिद्धान्त 4वटा हुन्। शिक्षा ऐन संशोधन अनुसार संस्थागत विद्यालयले कुनै पनि व्यक्ति वा संस्था दानका रूपमा चल अचल सम्पत्ति प्राप्त गर्नु अघि कसको स्वीकृति लिनुपर्छ? शिक्षा विकास समन्वय एकाइ, जिल्ला शिक्षा समिति, शिक्षा विकास समन्वय एकाइ प्रमुख, गाउँ वा नगर शिक्षा समिति। कमेन्ट गर्नुहोस्। ल, जिल्ला शिक्षा समिति भन्ने साथीले मिलाउनु भएको छ, अरू साथीले हेर्नु होला है त। ल हेर्नुहोस् त, यो इम्पोर्टेन्ट छ 38 नम्बरको, 38 नम्बरको एकदमै इम्पोर्टेन्ट छ साथीहरू, सबै साथीहरूले ध्यान दिनुहोस् है। 38 नम्बरको एकदम इम्पोर्टेन्ट छ। कक्षा 10 देखि 15 के अरे 10 वर्षदेखि 15 वर्षसम्म स्थायी सेवा गरेका शिक्षकले अवकाश लिएमा हैन निजले कति उपदान पाउँछ भनेको छ। प्रत्येक वर्षको निमित्त आखिरी 1.5 महिना, प्रत्येक वर्षको निमित्त आखिरी 2 महिना, प्रत्येक वर्षको निमित्त आखिरी आधा महिना, प्रत्येक वर्षको निमित्त आखिरी 1 महिनाको तलब भनेको छ। 38 नम्बरको कमेन्ट गर्नुहोस् ल। ल ओके, आखिरी 1 महिनाको तलब है त, ठिक छ। ल प्रत्येक वर्षको निमित्त आखिरी 1 महिनाको तलब, ठिक छ। प्रत्येक वर्षको निमित्त आखिरी 1 महिनाको तलब पाउने हो, ठिक छ। भने 5 वर्ष वा सोभन्दा बढी सेवा अवधि भएमा तर पेन्सन नपाउने अवस्थामा यो पाउँछ। 5 देखि 10 वर्ष सेवा गरेमा आधा महिना है त, आधा महिना प्रत्येक वर्षको आधा महिना, आधा महिना भनेपछि प्रत्येक वर्षको निमित्त आधा महिना, यो भनेको 5 देखि 10 वर्षसम्म, 5 देखि 10 वर्षसम्म सेवा गरे पर आधा, ठिक छ, ओके, आधा महिनासम्म। र के त 10 देखि 15 गरे पर कति? 1 महिना, 10 देखि 15 1 महिना, 10 देखि 15 1 महिना र 15 देखि माथि 1.5 है त, 1.5 महिना। ल यो 15 माथि 1.5 महिना भनेर जान्नु होला। शिक्षक सेवा आयोगले निर्धारित पाठ्यक्रममा कुनै संशोधन गर्न परेमा परीक्षाको मितिभन्दा यो भइसक्यो होइन 3 महिना अगाडि। स्थानीय सरकार सञ्चालन ऐन 2074मा गाउँ वा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकारमा कुन पर्छ ल भन्नुहोस्। यो त साथीले जानिहाल्नु भएको छ, प्रासा प्रामा गागा बिबी साबी साबी साबिनी ट्युसन पढ्न जाने होइन। अब हेर्नुहोस् त, गाउँ वा नगर शिक्षा समिति गठन व्यवस्थापन, बाल क्लब तथा बाल सञ्जाल सञ्चालन व्यवस्थापन, सामुदायिक सिकाइ केन्द्र सञ्चालन व्यवस्थापन अनि अन्तर्विद्यालय बाल क्लबद्वारा खेलकुद कार्यक्रम सञ्चालन गर्ने गराउने भनेको छ। 40 नम्बरको कमेन्ट गर्नुहोस् त। ल गाउँ वा नगर शिक्षा समितिको गठन तथा व्यवस्थापन है त। गाउँ वा नगर शिक्षा समितिको गठन तथा व्यवस्थापन यो कसको त भन्दा गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी अधिकारमा पर्छ है त। अरू ओडामा पर्छ है, अरू ओडामा पर्छ। 2074 साल 6 को महिना 29मा के भयो? प्रमाणीकरण भयो। 11 को 2 को जमा शिक्षा सम्बन्धी 23वटा अधिकार छन्। शिक्षा सम्बन्धी 23वटा अधिकारहरू निर्धारण गरेको छ 11 को 2 को जमा, ठिक छ। ल घडीले समय भए चाहिँ थर्मोमिटरले के हुन्छ? घडीले समय देखाए चाहिँ थर्मोमिटरले के देखाउँछ? शक्ति देखाउँछ कि तापक्रम देखाउँछ कि ताप देखाउँछ कि प्रकाश देखाउँछ? ल भन्नुहोस्। ल ओके छ, तापक्रम भन्नुभएको छ। पक्कै पनि घडीले समय देखाउँछ। घडी समय होइन, समयलाई घडी हेरेर थाहा हुन्छ, समय कति भयो भन्ने घडी हेरेर थाहा हुन्छ, तापक्रम कति भयो भन्ने कुरा होइन थर्मोमिटरले थाहा हुन्छ है त। सी। यदि टाइगरको कोड 2/3, बफेलोको कोड 3/4 होइन, अनि क्रोकोडाइलको कोड 4/5 र एलिफेन्टको कोड कति हुन्छ भनेको छ। यहाँ हेर्नु त साथीहरू, यहाँ भवेल र कन्सोनेन्ट छुट्याएको छ। ए र हेर्नुहोस् त, ई र I भवेल हो, दुईटा भवेल हो, 1 2 3, तिनवटा कन्सोनेन्ट, त्यही भएर भवेल अपन कन्सोनेन्ट गर्ने है। एमा भवेल कतिवटा? एउटा U vowel, A vowel, O vowel, तिनवटा भवेल, कन्सोनेन्ट एउटा, दुईटा, तिनवटा, चारवटा, चारवटा कन्सोनेन्ट। एमा कतिवटा vowel? O vowel, E vowel, I vowel, तिनवटा भवेल होइन, एइआइओयु, ठिक छ, तिनवटा भवेल। अब अरू कन्सोनेन्ट। यस्तै एलिफेन्टमा के हुन्छ होला ल भन्नुहोस्। एलिफेन्टमा ELEPHANT, एलिफेन्टमा के हुन्छ ल भन्नुहोस्। एउटा भवेल, दुईटा भवेल, तिनवटा भवेल, तिनवटा, 3 अपन 1 2 3 4 5, 3 अपन 5, ठिक छ, कुरा बुझ्नुभयो? ल 3 अपन 5 कतिमा छ? बी नम्बरमा छ। बी नम्बर भन्ने साथीहरूले मिलाउनु भएको छ, अरू साथीहरूले हेर्नु होला। ल एमा पुरा गर्नुहोस् त, सिरिज पुरा गर्नुहोस् भनेको छ। ल हेर्नुहोस् त साथीहरू, सबै साथीहरूले हेर्नु होला। 9 छ, 15 छ, 26 छ, 27 छ। ल भन्नुहोस् त अनि कति हुन्छ? 9 15, 9 15, 26 27 पछि कति हुन्छ? ल ल यस्तो गर्ने, 9 दुनु 18 होइन, पहिला मल्टिप्लाई गर्ने अनि जोड्दै जाने है त। ओके, ल अघिल्लोलाई 2ले गुणन गर्ने अनि क्यार्ने हो, क्रमश 3 4 5 6 घटाउँदै जाने अथवा जोड्दै जाने, के मिल्छ त्यही गर्ने। अब यहाँ हेर्नुहोस् त, 9 र 18 15 छ, 9 दुनु 18 हुन्छ, माइनस 3 गर्दा 15 भयो है। 15 र 26 छ, 15 दुनु 30 हुन्छ, माइनस 3 पछि 4 गर्ने 26 भयो। 26 दुनु 52, 26 दुनु 52, घटाउने पालो कसको? 5, 52मा 5 47। अब 47 दुनु होइन, 47 दुनु कति? 94, 94 माइनस 6 कति त? 88। 88 भन्ने साथीहरूले मिलाउनु भयो है त। ल ठिक छ, ल 88 भन्ने साथीहरूले मिलाउनु भएको छ, अरू साथीहरूले हेर्नु होला है। 44मा हेर्नुहोस्, एउटा टोकरीमा 750 स्याउ छन्, 30 मध्ये 30% बिग्रेका छन्, 30% बिग्रेका छन्। अब भन्नुहोस् उक्त टोकरीमा नबिग्रेका स्याउ कति छन् भनेको छ। नबिग्रेका स्याउ कति होलान्? 30 बिग्रेका छन् भने नबिग्रेका 70%, त्यही भएर 70 अपन 100 इन्टु 750, किन भन्दा 70% हो यो त होइन। ल एउटा जिरो, एउटा जिरो, अर्को जिरो, अर्को जिरो होइन, 7 5 इन्टु 7 कति हुन्छ भन्नुहोस् त? 75 इन्टु 7 जति हुन्छ त्यही हो आन्सर। ओके, कति आउँछ? 45को कति आउँछ भन्नुहोस् त? ल 525, ल 525। ल which of the following is the online payment system भनेको छ। जिमेल, पेमेल अनि चाहिँ world address, WordPress, Google Chrome, कुन हो भन्नुहोस्? ल पेपल है त, पेपल, ठिक छ, कुरा बुझ्नुहोस्। पेपल भनेको एउटा अन्तर्राष्ट्रिय डिजिटल वालेट हो। जिमेल इमेलका लागि, वर्ड प्रेस वेबसाइट बनाउन, क्रोम ब्राउजरका लागि यो प्रयोग गरिन्छ। What is the purpose of the IP address? IP एड्रेसको purpose के हो भन्छ, यसको उद्देश्य के हो भन्छ। Identify the device on the new network होइन, कनेक्ट the device wirelessly होइन, सेक्योर the data अनि इन्क्रिप्ट the information भनेको छ। ल भन्नुहोस् त के हो? ल ओके छ, identify the device on the network है। What is the primary purpose of web browser? Send emails, edit documents, access websites, store data. Comment गर्नु होला, कमेन्ट गर्नु होला साथीहरू, सबै साथीले है त। ल what is the primary purpose of Primary purpose of web browser भनेको छ। वेब ब्राउजरको प्राइमरी पर्पोज के हो भन्छ, त्यो भनेको एक्सेस वेबसाइट हो है त। किन भन्दा वेब ब्राउजर एउटा एप्लिकेसन सफ्टवेयर हो जसले इन्टरनेटमा रहेका जानकारीहरूलाई वेबसाइटद्वारा हेर्न मिल्छ क्या। कुरा बुझ्नुभयो? जस्तै गुगल क्रोममा हैन हेर्न मिल्छ नि त, त्यस्तै है त। ल, एक्सेस अफ the के, एक्सेस अफ the websites. यो साथीहरूले सी भन्ने साथीहरूले मिलाउनु भएको छ। 49 हेर्नु होला। Which of the following is the web based email service भनेको छ। Outlook, Yahoo Mail, Gmail, all of the above भनेको छ। कमेन्ट गर्नुहोला, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। ल ठिक छ, ल डी भन्नुभएको छ साथीहरूले, धेरै साथीहरूले डी भन्नुभएको छ। ल ओके छ, ओके छ, अल अफ the above जो साथीले डी भन्नुभयो। Which of the following is the web based email service भनेको आउटलुक हो, याहु हो, जीमेल हो। अन्तिम क्वेसन हेर्नु होला। What does VPN stand for है त। भिपिएन भनेको के हो भन्नु त साथीहरू, भिपिएन को फुल फर्म के हो? ल लेख्नुहोस्, ल लेख्नु सबै साथीहरूले। What does VPN stand for भनेको छ, भन्नुहोस् त के हो? ल भिपिएन भनेको भर्चुअल प्राइभेट नेटवर्क है त, भर्चुअल प्राइभेट नेटवर्क हो, ठिक छ। भर्चुअल प्राइभेट नेटवर्क हैन, जसले के गर्छ भन्दाखेरि सार्वजनिक इन्टरनेटको प्रयोग गर्दा हैन कुनै पनि डाटालाई इन्क्रिप्ट गर्न, सुरक्षित गर्नका लागि प्राइभेट टनेल बनाउँछ त्यसले, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि भिपिएन भन्छौँ है। यो भनेको भर्चुअल प्राइभेट नेटवर्क के अरे साथीहरू भन्नुहोस् त, भर्चुअल प्राइभेट नेटवर्क है त, भर्चुअल प्राइभेट नेटवर्क हो भनेर जान्नु होला। यसको आन्सर कति भयो त? 50को आन्सर ए भयो। ल साथीहरू कति मिलाउनु भयो? साथीहरूलाई कस्तो लाग्यो लाइभ सेसन? ल भन्नुहोस्, सबै साथीहरूले लेख्नुहोस् त कस्तो लाग्यो साथीहरूलाई लाइभ सेसन। इम्पोर्टेन्ट क्वेसनहरू थिए, कति मिलाउनु भयो? अब तपाईँहरूले गुरु मन्त्रमा जोडिएर भर्ना हुन चाहनुहुन्छ भने यहाँ स्क्रिनमा दिएको नम्बरहरूलाई सम्पर्क गर्ने है त, नम्बरमा सम्पर्क गर्नुहोला। यहाँ स्क्रिनमा दिएको नम्बरहरू हेर्नुहोस्, यसमा तपाईँले सम्पर्क गर्ने। यहाँ म लेखिदिन्छु नम्बर, ल ल 9749344744। ल ल यसमा गर्नुहोला है त, यसमा तपाईँले वाट्सएप गर्नुहोला। र यति भने सबै साथीहरूलाई सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद। फेरि पनि हामी भोलि सेम टाइममा ठिक 5:45मा हामी फिडब्याक सेसन लिएर आउँछौँ। आज परीक्षा हुन्छ, परीक्षा दिनुहोला होइन, परीक्षामा सहभागी हुनुहोला र भोलि पनि साथीहरू उपस्थित जनाउनुहोला भन्दै म तपाईँहरूको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि भोलिसम्मलाई बिदा हुन्छु। नमस्ते साथीहरू, thank you.